राज्य विरुद्धको अभियोगमा जेलमा रहेका सीके राउत बिहिबार मात्र सर्वोच्च अदालतको आदेशमा रिहा भएका थिए। बिहिबार राति नै बालुवाटारमा सीके राउतसँग सम्झौताको ड्राफ्टमा सहमति गरेको सरकारले शुक्रबार राउतसँग 11 बुँदे सम्झौता गरेपछि सम्झौताका पक्ष र प्रतिपक्ष दुवैबाट फरक फरक व्याख्या सुरु भएको छ। अहिले सम्झौताको तात्कालीन तथा दीर्घकालीन असरको बहसमा राजनीति तातिएको छ। सम्झौताले अर्धभूमिगत गतिविधि गरिरहेको गठबन्धनलाई खुला राजनीतिमा पुर्याएको छ, तर सम्झौतापछि पनि राउतले भने आफूले उठाउँदै आएका मुद्दा परिवर्तन गर्ने संकेत देखाएका छैनन्। उनले सम्झौताको दोस्रो बुँदालाई आफ्नो मुद्दामा जनमत संग्रहका रूपमा अर्थ्याएपछि सरकार आफै अप्ठ्यारोमा परेको छ। प्रतिपक्षी मात्र नभएर सत्तापक्षका नेताहरूले समेत आपत्ति जनाइरहेका छन्।
विचलित अवस्थामा हुनुहुन्थ्यो, मूलधारमा आउनुभयो त स्वागतयोग्य छ। तर जुन अहिले 11 बुँदे सम्झौता भएको छ, स्वतन्त्र मधेस भन्ने कुरा छ, त्यो स्वतन्त्र मधेस भनेर लेख्नु हुँदैन थियो। स्वतन्त्र मधेस कहीँ पनि छैन, स्वतन्त्र नेपाल हो। जुन बुँदा नम्बर 2 मा जुन जनमत सङ्कलन भन्ने कुरा लेखिएको छ, त्यो जनमत सङ्कलन जनमत सङ्ग्रह गर्ने प्रश्न होइन। राज्यको सवालमा स्वतन्त्र मधेस स्वतन्त्र पहाड भनेर जनमत सङ्ग्रह गरिन्न, कहीँ पनि संसारमा गरिन्न। तर
देश टुक्र्याउँछु भन्दै अभियान चलाइरहेको भूमिगत समूहलाई मूलधारमा ल्याउन गरिएको सम्झौतालाई सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। विद्रोही शक्तिलाई नियन्त्रणमा ल्याउने वा सम्झौता मार्फत संविधान र विधिभित्र राख्ने विकल्प सरकारसँग हुन्छ। तर राज्यले प्रयोग गरेको विकल्प सही हुँदाहुँदै पनि सम्झौतामा प्रयुक्त भाषाले सरकारलाई तल पारिदिएको विश्लेषण सुरु भएको छ। स्वतन्त्र मधेसको अभियान विरुद्ध रहेको सरकारले त्यसलाई वैधानिकता दिने काम सम्झौता मार्फत गरेको भन्दै त्यसका परिणामको चिन्ता सुरु भएको छ।
कुरा चाहिँ के छ भने स्वतन्त्र मधेस गठबन्धन कतै न कतै राज्यको दस्तावेजमा चाहिँ उल्लेख हुन पुग्यो यो कुरा। अब भविष्यमा यसको के परिणाम हुन्छ, कसरी जान्छ भन्ने कुरा चाहिँ विचारणीय छ।
सम्झौताका बुँदामा सीके राउतलाई विगतको अभियानप्रति पश्चाताप भएको उल्लेख नहुनु, उनको राज्यविहीनहरूको अन्तर्राष्ट्रिय संगठन युएनपीओको सदस्यताबारे मौन बस्नु, सम्झौता लगत्तै सम्झौताको फरक फरक व्याख्या हुनुले समस्याको समाधान भन्दा पनि राष्ट्रहित विरुद्ध अभियानले वैधानिकता पाउने चिन्ता बढेको छ। यसलाई सरकारका तर्फबाट प्रस्ट्याउनु र राउतबाट अपव्याख्या भएको भए कानुनी उपचारमा जानु आवश्यक छ। होइन भने सरकारको नेतृत्व यही मुद्दामा असफल भएको ठहर्ने निश्चित छ।